यहाँ रेखालाई पनि सन्चो लाग्यो अरे, भर्खर आएको सन्चो लाग्यो। तर न त छिटो छिटो देरी भइसक्यो, आज बट्न थाल्यो, राम्रो पर्नु। आज त दिनैभरि सन्चो नगर भुँडी दुखेर पेट काटेर भयो, ब्लग बनाउन आँट पनि आएन।
आँखालाई छापाकीको लम्सीमा मैले के गरेँ?
हेलो गाइस, गुड मर्निङ, सबैलाई नमस्ते। This is Tilak Dhoj Khulal from Myanmar and welcome to my new vlog guys. अनि अहिले ठ्याक्कै 7:30 भयो अनि नास्ता खाना ठिकठाक परेका। आज दुईटा केटा स्कुले छन् के अरे हाम्रामा, अनि तिनीहरूलाई नास्ता खेलाएर स्कुल पठाइहाल्ने हो। यहाँ रेखालाई पनि सन्चो लाग्यो अरे, भर्खर आएको सन्चो लाग्यो, बोल्ने यहाँ बाह्रै नै रहेछ। यहाँ दुईटा खाना थाले नास्ता खाउसुए नुडल्स अरे, सानो नुडल्स हो। बहिनीले थोपु ल खाने अब मेरो यहाँ छ थोपु, मिठो हुन्छ गाइस, मिठो। ल गाइस, छोरी त उठिछिन आज त, देरी भइसक्यो।
टपु काउसोए
ल खाने बटाबट, मिठो छ दादा?
सामे
बहिनीले पक्का बक एउटीको बोल्ने हब्बा भएको छैन भर्खरले। हेलो, टाइम is टिक्रिकी 8 बज्यो अनि स्कुललाई पुऱ्याउन ठिकठाक परिन् बहिनी दादाले। तर न त छिटो छिटो देरी भइसक्यो, आज बट्न थाल्यो, राम्रो पर्नु सुन्यौ?
जान्नु त यता।
बाई बाई, जाडो छ होला। हेलो, टाइम is 3 बजेर 10 मिनट। आज त दिनैभरि सन्चो नगर भुँडी दुखेर पेट काटेर भयो, ब्लग बनाउन आँट पनि आएन। हाम्रो ठुली दादा पनि आइथिन्, फर्किन् 3 बजेतिर स्कुले आउँछन् भन्दै। अनि यहाँ खारामा आएर हेर्न पर्छ मकै, 3 बजेतिर आएर हेर्न पर्छ गाइस। कुखुरा आउँछन् पल्तिर घरका कुखुराले आएर सब टाकटुक खाइदिन्छन् मकै। त्यही भएर यहाँ 3 बज्यो भनेपछि यहाँ आएर हेरौँ कुखुरा छन् कि आछेनन् भन्दै चेक गरौँ। आज त रहेन रहेछन्। लसुन बारी, हाम्रो लसुन त्यस्तै छ है। यता तोरी, त्यता त केही नि रोपेको थिएन, आफै उम्रेको होला। यता चाहिँ तोरी बारी, ओ त्यहाँ हो, त्यहाँनिर माथि बारी छ हाम्रो 10 खेती जति। पेट काटेर भुँडी दुखेर भर्छ, भ्लग बनाउन आँट आएन। कुत्ता रहेछ कसको, पल्तिरहेको होला। छोरीले देखि पनि चिच्चारा गर्छ। बहिनी दादा चाहिँ निला दादालाई पुऱ्याउन गइछिन्, हाम्रो ठुलो दादा आइथिन् आज पनि, तिनलाई पुऱ्याउन गइछिन्। अब आउँछिन् होला एकछिनमा। ल ल गाइस, यस्तै छ। यता पनि आउँछन् कहिलेकाहीँ त कुखुरा सब बुतबुती खेलेर गरिदिन्छन्। आमा छोरीले के गरिरहेछन् बाटामा? ल गाइस, हेलो, चाय खाने होइन? खान मन लाग्छ छैन? मामाले फाँड्दै हुनुहुँदो रहेछ। चाय खानलाई बहिनी दादालाई ठेरेको आइपुगिने अझै 3:30 भइसक्यो, खान थाल्यो। अब छोरी हल्ला गर्दै थिए। चाय, tea time, tea time. Hello, time is 4 बजेर 16 मिनट। बहिनी दादा छोरी हिँडेको हिँडै गरेको थिएँ होइन?
रेस गरी हिँडेको हिँडे गरेर रेस गरी भन्नु
दादा आज पनि आए, आउन मन लाग्यो अरे।
अघि साइक्लिङ गरेको।
अघि साइक्लिङ गरेको थिएँ, 3:30 बजेतिर आएको थिएँ, चाय खाँदै थिएँ मैले। 3:30 बजेतिर आएको थिएँ, चाय खाँदै थिएँ मैले। अनि बसिरहेछन् अहिले त, थकै लाग्यो होला नि। छोरी यताउता हल्लिरहेछ,
थकाइ भदैनीले।
थकाइ भदैनीले थकाइ अरे।
ल।
गाना गाउन त।
कति वर्ष माइतीकै कौसीमा, माइतीकै कौसीमा, आँखा लाग्छ पाकेको लौसीमा, मैले के गरेँ तिमी
दादा खेल्ने खेल्ने ब्याडमिन्टन हान्ने परो घाँटी सर्केको हो कि के भएको, सन्चो हुन्छ कि?
के गरौँ।
दादा त च्याम्पियन भइसक्यो नि, छोरीले हेर्दैछ यताउता। हेलो, टाइम is 4:44। भेनाजु आइपुग्नु भयो। फुपू भदैनी त त्यहीँ बसिरहेछन्। दादा कस्तो लाग्यो ब्याडमिन्टन खेलेर? रमाइलो लाग्यो, मजा आयो गाइस, मजा। भेनाजु काममा जानुभएको थियो, भेनाजुको ट्याक्सी हो। हजुर, भेनाजुको ट्याक्सी हाम्रो बस्तीदेखि चाउमाई मार्केटसम्म जानुहुन्छ दिनकै दिनकै के अरे। हुन त काम नभ्याउँदाखेरि त जानुहुन्न, आफ्नै काम हो नि त, त्यहीँबाट गए नि हुन्छ नगए नि हुन्छ। छ दाजु, ठुलो कान्छा दाजु, हाम्रो ठुलो कान्छा दाजु कोपी लिन आउनुभएको अरे। ओके गाइस, मजा आयो मजा। रेखा दोकानमा छिन्, दोकान बेचिरहेको छिन् होला। ल गाइस, बत्ती पनि रहेन रहेछ, बत्ती पनि गएको गइ गर्न थाल्यो। बर्बाद गाइस, बर्बाद। हेलो, 7:18 गएछ, बत्ती आएको छैन। दादा पनि फर्के भेनाजुसित, बिहान जान जाडो हुन्छ भन्दै, मोटरसाइकलमा जानुपर्छ नि त, एका बिहानै उठेर जान जाडो हुन्छ भन्दै बेलुकै गएँ भेनाजुसित चढेर। अनि मैले अहिले भिडियो पनि एडिट गरेर भ्याएँ, अलिकति मात्रै रहेछ भ्याउन। ममफली बहिनीदाले ममफली फोकेको फोकै छिन्। यहाँ सेतो ममफली, यहाँ रातो ममफली, दुई थरीका ममफली लगाइथियौँ, दुई थरीका निस्के। त्यहाँ त सबै मिसिएछ नि, फोक्दाखेरि त्यसरी छुट्टायो। ल गाइस, रेखाका आमा छोरी त सुते, हल्ला गर्दैछन् होला, निदा छैनन् मिलाउन त। ल गाइस, अनि आजको ब्लग पनि यहीँ एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो, राम्रो नराम्रो, मन परेबाट लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गरेर सपोर्ट गरिदिनु होला guys. Okay guys, thank you for watching. Okay guys, take care, bye bye, see you in the next vlog guys, bye bye.